उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको। मधेस पनि दिल्ली बम्बई पनि छैन, पहाड पहिरो पनि छैन, यही ठाउँ हाम्रो उहिलेदेखि बाजेको पनि बाजे बोजूदेखिको यहीँ नै। हामी त कता कता बाजे बोजूदेखि बोजूको पनि देखि पनि तल देखिको यही हाम्रो ठाउँ। अब उनीहरूलाई दिएको छ। अब यस्तो कहाँ जानु हामी?
हामीले यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन,
ठाउँ छैन, के गर्नु? र जुनै जिते पनि हामीले हेर्नै बाबु, कहिले कहिले फेरि जितेर आउनु नि।
जुनैले जित्यो भनेर जिताउनु पर्यो,
जिताउनु पर्छ। घन्टी घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो,
आउनुहुन्छ नि उहाँ, आइहाल्नुहुन्छ।
अरू जितेर नेताहरू आउँछन् कि नै? अरू आएको कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न जितिसकेपछि?
आएन, भोट माग्नु आएको थियो कता अरे सिंहदेवीदेखि पनि माथि नै
भकुण्डे चोक।
अहिलेदेखि दिएको होइन, दिँदा दिँदा बुढी भए जिताएर हामी दिएर त जितेर गयो। एक भोटले पनि हार्छ नि, एक भोटले पनि हार जित्यो हुन्छ।
हार्छ नि, कसैको कुरा नसुनी ड्याङ किटाङ घन्टी मान्ने अनि पछि अनि आउनु भएन भने फेरि भन्ने।
हो,
घन्टीकै मान्छे हुनुहुन्छ
घन्टीकै
हामी घन्टीकै उहाँ,
घन्टीकै उहाँ
सबैले हामी भोट दिएर पो उहाँले जित्नु।
ओलीको पद होइन त?
होइन होइन होइन, ओलीको होइन,
ओलीको होइन, यो
ओलीको
होइन हौ,
पद चाहिँ जित्नु हामीले जितायौँ भने त्यही
प्रधानमन्त्री हुने पद भन्नु भएको के?
हो,
सबैभन्दा ठुलो ओलीको पद।
हो हो,
ओलीको पद खाइदिने हो।
हामीले भोट हाल्यो भने ओलीको ठाउँमा गएर बस्नुहुन्छ अनि हाम्रो काम गर्नुहुन्छ। नहाल्ने
भन्नु हुँदैन, आमाले ठिक भन्नुभयो। भोट भन्ने कुरा हुँदैन, उहीँ थाहा हुन्छ पछि हाल्ने बेला भन्नुभयो आमाले।
धेरै बुझ्नु भएको रहेछ।
उसलाई पनि कति नजिताको होइन, उसलाई पनि जिताएकै हो हामी, नजिताको होइन, जिताएकै।
ओलीकै पद खाइदिने।
कति उसलाई मात्रै दिनु, उसलाई मात्रै, अरू पनि गोरी खाओस् न। अब बुढो पनि भइसक्यो बिचरा,
होइन अरूको अब
बुढो पनि भइसक्यो बिचरा, माया पनि लाग्छ, बुढो भइसक्यो, त्यत्रो व्यवहार त्यत्रो नेपाल थाम्नु पर्ने बिचरा बुढो पनि भइसक्यो, कति उसलाई मात्रै जित्यो। इबो पनि जाओस् न एक दिन।
हाम्रो युवाहरू पनि जाओस् अगाडि।
तर केटाकेटीको पनि
बालेन सर, क्षेत्र नम्बर 5मा तपाईँलाई एकदम स्वागत छ है। एकदम तपाईँ हामी एउटै फिल्डको मान्छे हौँ, टेक्निकल मान्छे आउनु भएको छ है। एकदम तपाईँलाई स्वागत छ। हाम्रो बलबुताले जति चाहिँ सक्छौँ तपाईँलाई साथ दिनेछौँ है।
हामी त होइन नि बसेको मान्छे हौँ, भोलि बा यतार उतार नहोस् भन्ने चाहिँ तपाईँले पनि हामीलाई बताउनुपर्छ। हाम्रो त केही छैन, एउटा बस बस्ने बास मात्रै हो।
जम्मा कति घर हो?
हजुर, यो हाम्रो यो लाइन सबै
यो रोडको छेउमा मात्रै लालबजारमा भएको कि भित्रभित्र पनि नभएको?
होइन, उता चाहिँ छ खालि तर भयो, हामी बसेको 20-30 वर्षै भइसक्यो।
यो लाइन चाहिँ नभएको। त्यही हो नि, तपाईँको समस्या जस्तै समस्या
यति नै हो, तपाईँ आउनुभयो, यति राम्रो गरिदिनु, टेन्सन नलिनु होला। यहाँ बसेको लगभग 25
पहिलेबाट यही हो कि बाढबाट झर्नु भयो कि?
पहिले त 5
5?
10 बिघा जग्गा हुने अहिले सडकमा निस्केका छौँ। 6 महिना कोठाबाट बाल लिएर बस्ने खालको मौजा दियो हामीलाई। बिघाको 2 लाख 8 लाख भनेको के हो, अहिले झोरै आउँदैन। अनि त्यस्तो कुरो हामीहरू अर्को यहाँ एक डेढ वर्षभन्दा बढी भइसक्यो यहाँ नापी भएको, यसको कहाँ रोकिएको छ, त्यस्तै कच्चा ठाउँमा बसेको छौँ हामी पनि। यसको लागि चाहिँ तपाईँहरूले विचार गरिदिनु पऱ्यो। तपाईँहरूले ओके चाहिँ ओके छ एकदम, यो 100। तपाईँको परिवार अस्ति मोरङतिर गएर पनि मैले एकदम स्वागत गरेँ, त्यस्तै कुरो हो। तपाईँको परिवारले
पीडितै हाम्रो यो एकदम यसपालि अब हाम्रो
हामी सडकमा निस्केका छौँ अहिले। 9-10 बिघा जग्गा हुने मै हो भनेपछि अब 10 धुर छैन माटो।
10 बिघा उसमै गयो, उद्योगमै गयो।
उद्योगले लगो। 6 महिना यहाँ कोठा भाडा बाल तिरेर बस्नुपर्ने मौजत पायौँ हामीले। भनेपछि हामी कतिकोमा कस्तो छ तपाईँहरूले एकदम यसबारे त तपाईँहरूलाई यो ओके नै ओके छ, एकदम ओके कुरा बुझ्नु भने यही छ मेरो।